नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
दर्शकवृन्द नमस्कार, म सुदीप बरदेवा। संगीत सरोवरको युट्युब च्यानल मार्फत पशुपति शर्माको लुट्न सके लुट कान्छा लुट्न सके लुट अन्त देशमा पाइँदैन नेपालमै हो छुट, यो गीत बजारमा आएको झन्डै 48 घन्टा बित्न नपाउँदै गीतका सर्जकले युट्युबबाट हटाउनु पर्यो। यो गीत जब जब नेपाली बजारमा छोटो समयमा चर्चाको शिखरमा आयो, त्यसरी नै छोटै समयमा यो गीत युट्युबबाट हट्यो पनि। वास्तवमा पशुपति शर्मा चेतनामूलक गीतका एक कुशल सर्जक हुन्। उनका गीतहरूका सन्देश विभिन्न प्रकारका हुन्छन्, जसमध्ये लुट्न सके लुट कान्छा लुट्न सके लुट अन्त देशमा पाइँदैन नेपालमै छ छुट, यो बोलको गीतको सन्देश के हो, यो गीत किन बनाइयो र बजारमा आइसकेपछि पुनः फेरि यो गीत किन सर्जकले युट्युबबाट हटाउनु पर्यो भन्ने सन्दर्भमा छोटो चर्चा गर्न मन लागेर आज हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। केही दिन यता बजारमा एउटा चर्चा छ पशुपति शर्माको व्यङ्ग्यात्मक गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट अन्त देशमा पाइँदैन नेपालमै छ छुट। पशुपति शर्माले देशका समसामयिक र जनचासो र जनसरोकारका विषयमा खर व्यङ्ग्य प्रस्तुत गरेका छन्। यो गीतमा समाजमा बढिरहेको भ्रष्टाचार र सरकारको अकर्मण्यताको सहज ढङ्गले सरल भाषामा विविध विषयहरूलाई समेटेर आम जनतालाई सुसूचित पार्ने जमर्को गरेको छ यो गीतले। तर विडम्बना उनको यो व्यङ्ग्यात्मक तर यथार्थपरक गीत विवादित बनेको छ। जनता र समाजलाई झकझक्याउने खालको यो गीत सर्जक पशुपति शर्माले युट्युबमा लन्च गरेको 48 घन्टा नबित्दै त्यो युट्युबबाट फिर्ता लिनु परेको छ। आज हामी यही विषयमा बोल्दैछौँ, गीत गाउँदै छैनौँ। कम्तीमा देशमा बढिरहेको विकृति समस्याका बारेमा गीतमा गाएर आम जनतालाई सुसूचित गराउँदाखेरि बाध्यात्मक तवरले चेतनामूलक गीतै भए पनि फिर्ता गर्नु पर्दो रहेछ। तर हामी आज गीत गाइरहेका छैनौँ, बोलिरहेका छौँ र यो गीतले भन्न खोजेको के थियो र यो गीतको अर्थ के हो भन्ने विषयमा छोटो एउटा रिपोर्ट तयार पार्दैछौँ। सबैभन्दा सुरुमा पशुपति शर्माले आफ्नो गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट अन्त देशमा पाइँदैन नेपालमै छ छुट मार्फत सुरुमा सरकारी तलब खाएर सामुदायिक विद्यालयमा पढाउने शिक्षकका छोराछोरी महँगो शुल्क तिरेर निजी विद्यालयमा गएर पढिराखेको यथार्थपरक घटनालाई समावेश गरेका छन्। सामुदायिक विद्यालयमा पढाएर सरकारी तलब खाने शिक्षकहरूले आफ्ना छोराछोरीलाई चाहिँ निजी विद्यालयमा पढ्न पठाइरहेका छन्, त्यो पनि महँगो शुल्क तिरेर। सरकारले महिना बित्ने बित्तिकै सरकारी विद्यालयका शिक्षक शिक्षिकालाई तलब हालिदिन्छ, तर आफैले पढाउने सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउँदा भविष्य नदेख्ने शिक्षकले निजी विद्यालयमा आफ्ना छोराछोरी लगेर पढाएको देखेर पशुपति शर्माले खर व्यङ्ग्य गरेका छन् यो गीतको सबैभन्दा सुरुमा। गीतको पहिलो अन्तरामै छोराछोरीलाई महँगो शुल्क तिरेर निजी विद्यालयमा पढाउने अहिलेको यथार्थपरक अवस्थाको व्यङ्ग्यात्मक आलोचना गरेका छन्। सरकार भन्छ सामुदायिक विद्यालयको स्तर उन्नति गराउँ, सामुदायिक विद्यालय जस्तो सुकै होस्, आफ्ना छोराछोरीलाई चाहिँ महँगै शुल्क तिरेर निजी विद्यालयमै पढाउँ भनेर भन्छ।
शिक्षक, त्यही सामुदायिक विद्यालयमा पढाउने शिक्षक। छोराछोरीलाई महँगो शुल्क तिरेर निजी विद्यालयमा पठाउने अहिलेको वर्तमान यथार्थपरक अवस्थाको व्यङ्ग्यात्मक आलोचना गरेका छन् पशुपति शर्माले। सरकार भन्छ सामुदायिक विद्यालयको स्तर बढाउँ, शिक्षक भन्छन् आफूले पढाउने सामुदायिक विद्यालय जस्तो सुकै होस्, आफ्ना छोराछोरी चाहिँ महँगै शुल्क तिरेर निजीतिरै पठाउँ। आफैले पढाउने विद्यालयमा आफ्ना छोराछोरीको भविष्य नदेख्ने सरकारी विद्यालयका शिक्षक कुन नैतिकताका साथ सरकारी तलब खाइरहेका छन्, कुन नैतिकताका साथ विद्यार्थीहरूलाई शिक्षा दिइरहेका छन् र कुन नैतिकताका साथ ठाडो शिर पारेर आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउने र गरिब निमुखा जनताका छोराछोरी सामुदायिक विद्यालयमा जो पढ्छन् उनीहरूलाई आफूले पढाउने विद्यालयको पढाइको बारेमा उनीहरूलाई शङ्का लाग्ने र आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाउने यी कुन नैतिकता बोकेर यी शिक्षक शिक्षिकाले आफ्ना छोराछोरी निजी विद्यालयमा पठाइरहेका छन् र यिनीहरूलाई कसले नैतिक पाठ सिकाउने हो भन्नेतिर व्यङ्ग्य गरेर पशुपति शर्माले गीतको सुरुमा सामुदायिक विद्यालयमा पढाएर निजी विद्यालयमा आफ्ना छोराछोरी पढाउने प्रवृत्तिको खरो व्यङ्ग्य गरेका छन्। यस्तै पशुपति शर्माले गीतको दोस्रो अन्तरामा नेपालको स्वास्थ्य क्षेत्र र प्रशासनिक क्षेत्रमा भइरहेको मनपरीलाई व्यङ्ग्य गरेका छन्। सरकारी अस्पतालका डाक्टर साहबहरू उच्च नैतिकताका साथ आफ्नै निजी क्लिनिक खोलेर बिरामीलाई आफ्नो क्लिनिकमा तान्छन्। सरकारी अस्पतालमा कार्यालय समयमा पुग्दैनन्। सम्पत्ति कमाउन पाउँदा नैतिकता नै बेचेर बिरामीलाई आफ्नै क्लिनिकमा डाक्छन्। योभन्दा गतिलो कर्म नेपालका स्वास्थ्य क्षेत्रका डाक्टर साहबहरूको लागि अर्को के नै हुन सक्छ र यस्तो छुट नेपालमा बाहेक अर्को कुन देशमा हुन्छ? यही प्रसङ्ग शर्माले गीत मार्फत राखेका छन्। सरकारी कर्मचारीको कुराकानी गरौँ। सरकारी कर्मचारीको वर्तमान हविगतको बारेमा पनि उनले मुख खोलेका छन्। 5 देखि 7 वर्ष लगाएर सुब्बामा जागिर खाएको एउटा व्यक्ति रातारात करोडपति हुन्छ, तर उसको आम्दानी मासिक दुःखले 20 देखि 22 हजार मात्रै हुन्छ। यो सम्पत्ति रातारात कसरी आउँछ? वैधानिक रूपमा आउँछ भनौँ, मासिक 20 देखि 22 हजार दुःखले आउँछ। अवैधानिक नभनौँ भने इमान्दारिता जान्छ। यो अवस्था सरकारी कर्मचारी प्राय सबैको हकमा लागू हुन्छ। हो, यो कुरालाई पनि पशुपति शर्माले आफ्नो गीत मार्फत व्यङ्ग्यात्मक ढङ्गले प्रहार गरेका छन्। चेतनामूलक गीतका एक कुशल सर्जक पशुपति शर्माले गीत मार्फत भनेका छन्, एउटा राजा फाल्यौँ गणतन्त्र ल्यायौँ भन्ने नेताहरू आज गल्ली गल्लीमा राजा भएर जनतालाई चुसिरहेका छन् र लुटिरहेका छन् भन्ने प्रसङ्गलाई छुटाएका छैनन्। जनता बेरोजगारीका कारण दैनिक छाक टार्न नसकिरहेका बेला, मुटुभरि पीर व्यथा र गरिबीसँग पौठेजोरी खेलिरहेको बेला जनताले नै भोट दिएर राष्ट्रपति बनाएकी हुँ भन्ने हाम्रो देशकी महामहिम राष्ट्रपति आज 1.5 अर्बको हेलिकप्टर चढेर आकाशमा आनन्द लिइरहेको यथार्थलाई मनमा तितो भई भई अप्ठ्यारो मानी मानी पनि पशुपति शर्माले ओकलेका छन्। यो पनि नेपाली जनताको मुटुभित्र काँडाको रूपमा बसेको यथार्थलाई सरल ढङ्गले कलाको रूपमा शर्माले प्रस्तुत गरेका छन्। त्यस्तै पशुपति शर्माले सरकार, शक्ति र पहुँचमा रहेका आदरणीय र माननीयहरूबाट व्हाइट बडी विमान खरिद गर्दा गरिएको घोटालाको बारेमा 6 अर्बको प्रसङ्ग पनि उनले छुटाएका छैनन्। 33 किलो सुन काण्डका मुख्य दोषी बालुवाटार र सिंहदरबारमा छाती फुलाएर कोटमा नेपालको झन्डा टाँसेर छाती खोलेर हिँडिरहेका बेला नैतिकताको राजनीति गर्न अग्रसर पछिल्लो पुस्ताका कार्यकर्ता पनि चुप लागेर उनै नेताको लङ्गौटी समातेर चुपचाप लागेको यथार्थलाई खरो रूपमा व्यङ्ग्य गरेका छन्। 33 किलो सुन काण्डमा समातिएका पनि भित्रभित्रै छुटिसके कि वा जेलमै छन्, जनतालाई थाहा छैन।
नेताका वरिपरिका मान्छे सुनका मालिक नै हुन् भने पनि उनीहरूलाई डराउनु र लुक्नुपर्ने अवस्था नेपालमा नभएको भन्दै शर्माले लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अन्त देशमा पाइँदैन, नेपालमै छ छुट भनेर व्यङ्ग्य गरेका छन्। 21औं शताब्दीका युवाको पनि हविगत 17औं शताब्दीकै पुर्खाको जस्तो हुने चिन्ताले शर्माले भाषण मात्रै ठोक्ने नेताले नेपाललाई साँच्चीकै स्वर्ग बनाउनुको साटो स्वर्ग जस्तो देशमा यमराजको जस्तो शासन प्रणाली अवलम्बन गरेकोमा दुःख व्यक्त गरेका छन्। विकासका नाममा स्थानीय तहसम्म पुगेको रकम गाउँको भैरेले मोज गरेको तर्फ व्यङ्ग्य गर्दै शर्माले भाषण मात्र होइन, नेपालमा सबै थोक गर्न छुट छ भन्दै तीखो प्रहार गरेका छन्। सडकमा ट्राफिक लाइटको दुर्दशाको बारेमा व्यङ्ग्य गर्दै सरकारसँग लाइट हाल्ने पैसा कम भएको हो या इच्छा शक्ति नभएको हो भन्ने प्रश्न गरेका छन् शर्माले गीत मार्फत। यस्तै शर्माले गीतमा भनेका छन्, नेपालमा जता फर्कियो उतै समस्या नै समस्याको चाङै चाङ मात्रै देखेर नेपाली जनता आजित भइसकेको प्रसङ्ग कोट्याउँदै विकासका नाममा ठेकेदारले निर्माणको ठेक्का लिने र 90% रकम कुम्ल्याउने, 10% रकमले बाटोघाटो यसो टालटुल गरे जस्तो मात्रै देखाउने, त्यो पनि कामै नसकी झन् भद्रगोल पारेर छाडेर हिँड्ने प्रवृत्तिले जनता सधैँ समस्या झेलेर बस्नुपर्ने बाध्यता कहिलेसम्म हो, जनता कहिलेसम्म यसरी नै चुप लागिदिएर बस्नुपर्ने हो भन्ने कोणबाट व्यङ्ग्य प्रहार गरेका छन्। यस्तै उनले थपेका छन् कि नेपालमा लुट्ने संस्कारै बसिसकेको छ र यो संस्कारतर्फ इङ्कित गर्दै शर्माले गीत मार्फत नेपालको चौतर्फी क्षेत्रमा देखिएका समस्याहरूप्रति लक्षित गर्दै इङ्कित गर्दै व्यङ्ग्य प्रहार गरेका छन्। शर्माले राजनीतिको आडमा दादागिरी गर्ने कार्यकर्ताहरूको फाइफुर्ती र डाङडाङ डुङडुङकै मात्रै समय आएको छ, सोझा सिधा जनताले टिकी खान नसक्ने अवस्थातिर इङ्कित गर्दै नेपालमा देखिएका चौतर्फी समस्याहरूबाट नेपाली जनता आजित भएर बस्नु परेको वर्तमान अवस्थालाई सरल ढङ्गले गीत मार्फत आम जनताकै निम्ति सुसूचित गराउन यो व्यङ्ग्यात्मक गीतलाई तपाईँ हामी माझ लिएर आएका छन्। यो भयो पशुपति शर्माको लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अन्त देशमा पाइँदैन, नेपालमै छ छुट गीतको सन्देशको बारेमा तयार पारिएको छोटो रिपोर्ट। अब लागौँ यो गीत युट्युबमा लन्च भएको 48 घन्टा नबित्दै सर्जक पशुपति शर्माले युट्युबबाट बाहिर निकाल्नु पर्यो। यसका पछाडि धेरै कारणहरू छन् भनेर यो गीत सङ्गीत क्षेत्रसँग सरोकार राख्ने सरोकारवालाले भनेका छन्। तर यो गीतमा उल्लेख भएका दुईवटा शब्दप्रति केही राजनीतिक दलका कार्यकर्ताहरूको आपत्ति रहेको कुरा हामी सहज रूपमा ठम्याउन सक्छौँ। एउटा शब्द स्वर्ग जस्तो नेपालमा यमराजको जस्तो शासन भनेर उल्लेख गरिएको छ। यो प्रति अहिलेकै सरकारका अथवा राजनीतिक दलका कार्यकर्ताहरूको आक्रोश यो शब्दप्रति देखिन्छ। त्यस्तै अर्को शब्द राजनीतिक दलका नेताहरूले जे मन लाग्यो त्यही गरिरहने र कार्यकर्ताले त्यो कुरालाई सहर्ष स्वीकार गरिदिने, चुप लागेर कुकुर झैँ भोगिरहने शब्द पनि यहाँ अटाइएको छ। यो शब्दप्रति पनि केही राजनीतिक दलका कार्यकर्ताहरूको आपत्तिको विषय बनेको हुन सक्छ। तर जसरी यो गीतले इङ्कित गर्न खोजेको कुराहरू हामीले उल्लेख गऱ्यौँ र यो गीतले भनेको छ, वास्तवमा नेपालको वर्तमान अवस्था यही नै हो जुन यो गीतले यथार्थ रूपमा सरल ढङ्गले तपाईँ हामी बीच ल्याएको छ। यद्यपि यो गीत पशुपति शर्माले फेसबुक स्ट्याटस लेखेर युट्युबबाट फिर्ता गरिसकेपछि उनले फेसबुक मार्फत भनेका छन् कि मैले स्वविवेकले यो गीत फिर्ता गरेको हुँ। यो गीतको आशय कुनै राजनीतिक दलप्रति मेरो लक्षित कदापि थिएन, तर ती शब्दहरूप्रति आपत्ति जनाएका कारण त्यो शब्द मैले पुनः यो गीतलाई करेक्सन गरेर सच्याएर बजारमा ल्याउने भनेर उनले उल्लेख गरेका छन्। यसको पछाडि दुईवटा कारण हुन सक्छन्। गीत असाध्यै यथार्थ परक छ, तर पशुपति शर्माले कसैको दबावका कारण यो गीतलाई फिर्ता लिएका हुन् अथवा उनले स्वविवेकले लिएका हुन्? यदि कसैका दबावका कारण उनले यो गीत फिर्ता लिएका हुन् भने तिनै राजनीतिक दल निकटका कार्यकर्ताहरूको धम्कीका कारण फिर्ता लिएको हुनपर्छ। अर्थात् उनले स्वविवेकले लिएका हुन् भने पनि यो गीतले भन्न खोजेको र यो गीतले दिन खोजेको सन्देश त्यति अनुपयुक्त भने कदापि छैन। त्यसैले हामी यो रिपोर्टको अन्तिममा के भन्न सक्छौँ भने पशुपति शर्माले यो गीत स्वविवेकले फिर्ता गरेका हुन् भने करेक्सन भएर बजारमा आउनेछ। यद्यपि यो रिपोर्ट बनाउँदै गर्दा ताजा जानकारी, यो गीत जब हिजो पशुपति शर्माले युट्युबबाट फिर्ता गर्नु पर्यो, आज यो रिपोर्ट बनाउनलाई हामी स्टुडियो छिर्नुभन्दा केही मिनट मात्रै अगाडि नेपाल लोक तथा दोहोरी प्रतिष्ठानले यो गीत जस्ताको तस्तै पुनः युट्युबमा अपलोड गर्नका निम्ति निर्देशन दिएको छ। यद्यपि नेपाल लोक तथा दोहोरी प्रतिष्ठानमा यो गीतका सर्जक पशुपति शर्मा आफै वरिष्ठ उपाध्यक्ष छन् भने अध्यक्ष बद्री पङ्गेनी छन्। यति भइसकेपछि अब पशुपति शर्माले यो गीतलाई पुनः जस्ताको तस्तै युट्युबमा लन्च गर्छन् अथवा उनले भनेअनुसार स्वविवेकले उनले यो गीत फिर्ता गरेको हो भने करेक्सनका साथ पुनः यो गीत तपाईँ हामी माझ बजारमा आउनेछ। हेरौँ यो गीत कसरी अगाडि बढ्छ, त्यो हेर्न बाँकी छ। जय गीत, जय सङ्गीत।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।